आषाढ शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमा अथवा व्यास दिवस पनि भनिन्छ। हाम्रो आर्य संस्कारका 4 वेद, 18 पुराण, 108 उपनिषद, महाभारत लगायतका यी सबै शास्त्रहरूका रचयिता वेदव्यासजीको जन्म भएको कारणले गर्दा त्यसलाई व्यास जयन्ती र गुरु पूर्णिमा पनि भनिन्छ। सबैलाई ज्ञान दिने मान्छे भएको र उनी सबैका गुरु ठहरिएका हुन्। त्यसैले गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारमय जीवनलाई प्रकाशतिर लाने अथवा अज्ञानता नष्ट गरेर ज्ञान प्रदान गर्ने शास्त्रहरूका लेखक भएकोले उनलाई गुरु भनिएको हो। 28 जना व्यासहरू हालसम्म भएका छन् भने 27औँसम्मका व्यासहरूको बारेमा त्यति चर्चा छैन शास्त्रहरूमा। यो 28औँ व्यास जसलाई कृष्ण द्वैपायन, श्रीकृष्ण द्वैपायन या बादरायण पनि भनिन्छ, उनको बारेमा चाहिँ शास्त्रहरूमा व्याख्या छ। उनैले चार वेदको भेद गरेर चारवटा वेद लेखे, चारैवटा उपवेद लेखे, 18 पुराण, 18 चौको 72वटा पुराणहरू छन्, 18वटा अतिपुराण, 18वटा महापुराण, 18वटा पुराण र 18वटा उपपुराण गरेर 72वटा पुराणहरू पनि लेखे। त्यसपछि त्यसलाई व्याख्या गरेर उपनिषदहरू लेखे। 108वटा उपनिषदहरू प्रकाशित छन् भने पछि दक्षिण भारतको अध्यात्म पुस्तकालयले 71वटा पाण्डुलिपि पनि फेला पार्यो अरू प्रकाशित नभएका उपनिषदहरूको। यस प्रकार उपनिषदहरूको सङ्ख्या 179वटा देखिएको छ। अब व्यासजीको जन्मको सम्बन्धमा एउटा बहुत रोचक कथा छ। यो भागवतमा पाइन्छ र तपाईँको व्यास पुराण लगायतका अरू अरूमा पनि पाइन्छ, विभिन्न पुराणहरूमा। उनी ऋषि पराशर र मत्स्यगन्धा मत्स्योदरीबाट हालको तनहुँ जिल्लाको दुई नदीको सङ्गममा जन्मेका हुन्। उनको नाम पनि राखिएन। उनको जातकर्म अथवा गर्भाधानी दानादि कर्मदेखि लिएर न्वारनसम्म पनि भएन, उनको नाम पनि राखिएन, उनको अहिलेसम्म पनि नाम छैन। व्यास भनेका त वेदलाई भेद गरेर यसरी वर्गीकरण गरेको कारणले उनलाई व्यास भनियो। उनको नाम त नदी किनारमा जन्मिएको कालो मान्छे अर्थात् कृष्ण द्वैपायन। द्वैपायन भनेको दुई नदीको सङ्गममा जन्मेको कालो मान्छे भएकोले कृष्ण भनियो। राम्रो आदरार्थी शब्द राखेर श्री थपेर श्रीकृष्ण द्वैपायन भनिन्छ उनीलाई। पछि वेदको भेद गरेर यसलाई लिपिबद्ध गरेपछि उनी व्यास कहलिए। वेदव्यासको जन्मको सम्बन्धमा चाहिँ मत्स्यगन्धा एउटा दासराज पुत्री थिइन्। उनी माछाबाट जन्मेकी हुन्। उनी र माछा यिनको कथा त धेरै लामो छ। एउटा माछाले एउटा राजाले चाहिँ बरको पातमा बगाइदिएको वीर्य पानीमा बग्यो, त्यसमा चाहिँ अद्रिका नाम गरेकी एउटी श्रापले मत्स्य भएकी माछीले निली, त्यसबाट त्यसको पेटमा गर्भ रहेर दुईवटा बालक जन्मे। पछि त्यो ठुलो गर्भ पेट बोकेकी कारणले माछा कहीँ जान सकिन, मजाले जाल हाल्दाखेरि माछामा परेर आई, ल्याएर उसले चाहिँ चिरेर हेर्दाखेरि मानिसको एउटा छोरो एउटा छोरी दुईवटा बच्चा चाहिँ पेटमा देखियो माछाको। त्यसपछि राजाका सन्तान थिएनन्, त्यसैले राजा कहाँ दिन लाँदा राजाले छोरा चाहिँ लिएर राखे, छोरी चाहिँ तैँ लगेर पाल भने। राजाले लगेर राजालाई देखाएर त्यसलाई मत्स्यराज भने, त्यो राजा मत्स्य भयो र छोरी चाहिँ दासराजले ल्याएर पाले। त्यतिकै थिइन् उनी, तन्नेरी भएकी थिइन्। एक दिन पराशर मुनि चाहिँ आएर तनहुँमा यो मादी नदी तारिदेऊ मलाई भनेर भने। भन्दाखेरि माझी व्यस्त थिए र उनले छोरीलाई, छोरी ऋषि आउनु भएको छ, उहाँलाई नदी तारिदेऊ डुङ्गामा भनेर भने। हुन्छ भनेर छोरीले गएर मत्स्यगन्धा, उनको चाहिँ माछाको गन्ध आएकोले उसको नामै मत्स्यगन्धा भन्थे, कसैले मत्स्योदरी भन्थे। अनि मत्स्यगन्धाले चाहिँ हस् भनेर तार्दिन लाइन्। तार्दिन लाग्दाखेरि उनले चाहिँ उसको यौवनबाट चाहिँ मोहित भएर उनले उनमाथि सम्भोगको प्रस्ताव राखे। उनले भने म त अविवाहित नारी हुँदैन मलाई भन्दाखेरि उनले केही पनि हुँदैन, तिमीमा गन्ध पनि रहँदैन, गर्भवती पनि तिमीले गर्भ बोकिरहनु पर्दैन, पारी जाने बित्तिकै यो बच्चा जन्मिहाल्छ र आफ्नो बाटो लाग्छ, तिमी त झन् राम्री हुन्छौ र तिमीलाई त सत्यवती भनेर चाहिँ त्यो बेलादेखि नाम लिन्छन्, तिमी त एकदम राम्री र सुन्दर हुन्छौ, तिम्रो शरीरबाट माछाको गन्ध पनि अब आउने छैन भनेर उनले सम्भोग गरे। त्यसबाट उनी गर्भवती भइन्। पारी जाने बित्तिकै नभन्दै बालक जन्म्यो। जन्मेर बाबुआमालाई नमस्कार गरेर ऊ बाटो लाग्यो। उनले जाने बेलामा बाबु तँ को होस्, कहाँ जान लाइस् भन्दाखेरि आमा म तपस्या गर्न जन्मेँ, मेरो जन्म हुनु थियो, तपाईँहरू मार्फत जन्मेँ, अब म तपस्या गर्न जान्छु भन्दा अनि त मेरो छोरो मसँग कुनै सम्पर्क राख्दैनस्, मसँग बस्दैनस् भन्दा तपाईँलाई आवश्यक पऱ्यो भने मलाई बोलाउनु होला, अग्लो ठाउँमा गएर छोरा मलाई दुःख पऱ्यो अथवा यस्तो पऱ्यो आइजो भन्नु होला, म सुनेर आउँछु, तर अब त म तपस्या गर्न जान्छु, मेरा धेरै काम छन्, त्यसैले मलाई मेरो बाटो नरोक्नुहोस्, म लागेँ आमा भनेर बाबुआमालाई नमस्कार गरेर ऊ बाटो लाग्यो। त्यसपछि उनी जिल्ल परिन्। अनि मलाई त यो अवस्थामै तपाईँले चाहिँ छोराकी आमा बनाइदिनु भयो भनेर भन्दाखेरि पराशरले के भन्छन् भने हेर नानी, मैले अघि नै तिमीलाई आशीर्वाद दिइसकेँ, अब आइन्दा तिम्रो माछाको जस्तो गन्ध पनि आउँदैन, तिमी पहिलाभन्दा राम्री हुन्छौ, अब तिमीलाई मत्स्यगन्धा भन्दैनन्, सत्यवती भन्छन् सबैले, तिमी त ठुलो पछि तिमीलाई ठुलो, अनि मलाई कसले बिहे गर्छ र भनेर यस्तै भन्दा तिमीलाई ठुलो राजाले बिहे गर्छन्, ठुलो राजाले बिहे गर्छन्, राजाले बिहे गरेपछि तिमीबाट सन्तान पनि हुन्छन्, तिमी एकदम चाहिँ महारानी भएर बस्न पाउँछौ, पछि तिम्रो छोरा नातिहरू पनि प्रशस्त हुन्छन्, तर तिमीले चाहिँ बुढेसकालमा चाहिँ अलिक दुःख पाउँछौ है, तिम्रै अगाडि चाहिँ भाइ छोराहरूको काटाकाट तिमीले हेर्नुपर्छ र पछि तिमी मरेपछि तिमी चाहिँ यही नजिकै देवी भएर बस्न पाउँछौ, बाराही भएर बस्न पाउँछौ तिमी चाहिँ भनेर भन्दाखेरि यही छाब्दी भन्ने ठाउँ छ, यो छाब्दी भन्ने ठाउँमा चाहिँ तिमी बाराही भएर बस्न पाउँछौ, त्यसैले चिन्ता नगर, तिमी अब बिस्तारै आफ्नो ठाउँमा जाऊ, अब तिम्रो सुत्केरी भएको पनि कसैले थाहा पाउँदैन, तिमीमा गन्धै हुँदैन, पछि एउटा राजा मोहित भएर तिमीसँग बिहा गर्नेछन्, तिम्रो चाहिँ यस्तो हुन्छ, ल जाऊ भनेर अनि उनी बाटो लागे र मत्स्योदरी अथवा त्यो मत्स्यगन्धा पनि फर्केर घर आइन्। घर आउने बित्तिकै दासराजले जिल्लो परेर भन्छ, नानी तिम्रो त गन्ध पनि छैन, तिमी झन् राम्री भइछौ, के हो त भन्दाखेरि तिमीलाई त अब म सत्यवती भन्छु भनेर ऊ आफै बाबु दासराजले नै सत्यवती नाम राखिदियो उसको। यसरी चाहिँ उनी सत्यवती भएकी हुन्। पछि तिनै सत्यवतीलाई चाहिँ उता राजा शन्तनुले बिहा गर्छन्। बिहे गरिसकेपछि उता शन्तनुको गङ्गाजीपट्टिबाट जन्मेको छोरो भीष्म पितामह ऊ देवव्रत थिए। देवव्रतले चाहिँ बाबुआमा त्यो बाबुले अर्कासँग प्रेम गरेको थाहा पायो। उतातिर मत्स्यराजले त्यो दासराजले शर्त राखे, महाराज मेरी छोरीसँग बिहा गर्ने हो भने त दुईवटा कुरा तपाईँले मान्नुपर्छ भन्दा के भन्दा तपाईँ यो छोरीबाट जन्मेको चाहिँ सन्तानलाई राजा दिनुपर्छ, राजा बनाइदिनुपर्छ र भन्दाखेरि उसले ओहो मेरो त उता जेठो छोरो छ, देवव्रत छ, मैले छोरामाथि अन्याय त गर्न सक्दिनँ भनेर उनी इन्कार गरेर गए। त्यो गए तर उसको प्रेममा फँसेको कारणले सधैँ झोक्राएर बसे। अनि एक दिन देवव्रतले बाबु सधैँ झोक्राएको हेरिरहेको रहेछन्, याद गरिरहेको रहेछन्। एक दिन भने बुवा तपाईँ किन झोक्राउनु भयो भन्दा होइन केही होइन बाबु भन्यो। त्यसपछि यो के हो त भने उनी रहस्य बुझ्न लाग्दाखेरि त सधैँ राजा त्यहीँ जाँदा रहेछन् र त्यही सत्यवतीसँग चाहिँ उनी घुम्दा रहेछन्। त्यो कुरा थाहा पाएपछि उनले लुकेर गए। अनि राजा फर्केपछि उनले गएर दासराजलाई र उनलाई भेटे, यो के हो त, रहस्य के हो तपाईँ भन्दाखेरि उसले भने मैले यो शर्त राखेँ, त्यसैले तपाईँको बाले मान्नु भएन, यसो यसो भयो। अनि भन्दाखेरि मेरो बुवा त चिन्ताले बसिरहनु भएको छ भने ल ठिक छ तपाईँको शर्त म मान्न तयार छु भने के त भन्दाखेरि तपाईँले भन्नुभयो अनुसार तपाईँकी छोरीबाट जन्मेको सन्तान चाहिँ यो हस्तिनापुरको राजा हुन्छ, हस्तिनापुरको राजा हुन्छ, म वचन दिन्छु, म त्यो राजगद्दीको चाहिँ रक्षक भएर बस्छु भन्दा अनि तिमीले पनि त बिहे गर्न सक्छौ नि, तिमीबाट सन्तान भएपछि के हुन्छ नि भन्दा म आजीवन बिहे गर्दिनँ, अब तपाईँलाई चित्त बुझ्छ भन्दाखेरि हुन्छ भने यस्तो कठोर तपस्या गरेको कारण, यस्तो कठोर वचन दिएको कारणले उसको नाउँ भीष्म भयो। त्यसैले उसलाई अब हजुरबा भएको नाताले पछि भीष्म पितामह भनेर महाभारतमा उल्लेख गरियो। तिनै भीष्म पितामह अब युद्ध मोर्चामा अब कौरवतर्फको सेनापति पनि भए। यसरी महाभारत युद्धको सुरुवात अथवा कारण जे भनौँ भीष्म पितामहबाट यसरी चाहिँ हस्तिनापुर राज्यको चाहिँ पालन र अन्त्यमा आएर महाभारत युद्ध समेत भयो। तिनै महाभारत युद्ध पछि तिनै सत्यवती नभन्दै बितिन्। बितिसकेपछि उनी त्यही छाब्दी, तनहुँको छाब्दीमा एक रात एउटा मगरको घरमा चाहिँ मगर गोठमा गाई बस्तु स्याहारेर सुत्न आँटेको थियो। त्यही बेलामा एउटा 5 वर्षकी जस्ती बच्ची बिस्तारो पुगिन्। त्यहाँ आएर मलाई बास दिनुहुन्छ, मलाई भोक लागेको छ, खाना दिनुहुन्छ भनेर त्यही मगरलाई भन्न पुगिन्। भनिसकेपछि त्यो मगरले ओहो यस्तो आधा रातमा यो घोर जङ्गलको बिचमा कसरी आइपुगेको नानी तिमी भन्नुभन्दा अँ म आइपुगेँ, मलाई भोक लागेको छ, खाना दिनुहोस् र बास दिनुहोस् है भन्दा नानी खानेकुरा त केही पनि छैन, बास चाहिँ दिन्छु, उही अङ्गनामा आगो बालिरहेछ, यी नजिक बस्छ भनेर भने। ल भनेर बास दिए। बास दिएको त्यहाँ अनि त्यहाँ नानी तिमी कहाँबाट आयो अथवा यो परिचय गर्दा गर्दै ती मगर चाहिँ निदाए। बिउजेर हेर्दाखेरि त ती नानी छैनन्। के हो यो भन्दाखेरि अनि एकैचोटि उनलाई के भने त आकाशवाणी के भयो त भन्दा, म बाराही हुँ, म चाहिँ भोलि यो छाब्दीको त्यो खोलाको किनारमा त्यहाँ खोजमा चाहिँ हुन्छु, त्यहाँ म सधैँ बस्छु, अब तिमीले मेरो पूजा गर्नु र पूजा चलाउनु, मेरो पूजा चलाए बापत तिमीलाई खाना लाउन दुःख हुने छैन, तिमीलाई चाहिँ 16 श्राद्धमा र अन्य औँसीका दिनहरूमा चाहिँ तिमीले मेरो पूजा नगर्नु, त्यो दिनमा चाहिँ बाहेक अरू दिनमा सारा अब भक्तहरू आउनेछन्, तिनीहरूले चढाएको चिजहरूले तिमीलाई खाना लाउन पुग्नेछ, तिमीलाई दुःख हुने छैन र तिम्रा वंशजले मेरो पुजारी भएर पूजा चलाउनु भन्ने बाणी भयो र बाराही अन्तर्ध्यान भइन्। यसरी चाहिँ तिनै मत्स्यगन्धा पछि सत्यवती भइन्, तिनै व्यासजीकी आमा हुन् र पछि आएर महाभारतमा चित्राङ्गद र विचित्रवीर्य भन्ने दुईटा छोरा पनि भएका थिए उनका, तिनैबाट चाहिँ कौरव र पाण्डवहरूको जन्म भयो विदुरको। तिनैबाट भएको व्यास जो चाहिँ कुमारी अवस्थामा जन्मेका व्यास थिए, जसको कुनै पनि कर्म हाम्रो हिन्दूहरूको 16वटा संस्कार भन्छन्, 16 संस्कारमध्ये जात यो गर्भाधानादि कर्मदेखि नामाकरणसम्मका कुनै पनि नाम भएन, न्वारनसम्म पनि उनको भएन। त्यसरी एक्कासी गएका तिनै व्यासजी आखिर यही विश्व ब्रह्माण्डमा सबैभन्दा ठुला विद्वान भए, हामी सबैका गुरु भए, यत्रा शास्त्रहरूका चाहिँ लेखक भए, सबै गरेर हामीलाई ज्ञान दिए। त्यसैले उनले ज्ञान दिएको कारणले गर्दा उनलाई सबैका गुरु भनिन्छ। त्यो पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ र त्यो गुरु पूर्णिमालाई व्यास जयन्ती मानेर व्यासजीको पूजा गर्ने र आफूलाई ज्ञान दिने उनी लगायत अन्य गुरुहरूलाई पूजा गर्ने र उनीहरूलाई सम्मान गरेर कोसेली दिने, आदर गर्ने दिनको रूपमा हामीले गुरु पूर्णिमा मान्यौँ। हाम्रो अहिलेको वैदिक हिन्दू धर्मको सुरुवात वेद व्यासबाटै भएको हो। यो सनातन धर्मलाई हामी सिन्धु नदीका सिन्धु घाँटीका सभ्यता आर्य संस्कृति भएकाहरूलाई यसको एउटा सानो सन्दर्भ म उल्लेख गर्न चाहन्छु। तत्कालीन फारसका राजा, अर्थात् फारस भनेको इरान, इरानका राजाले विश्वभरिका विद्वानहरूको एउटा सम्मेलन गरेका थिए द्वापरको अन्त्यमा। त्यो सम्मेलनमा चाहिँ यहाँबाट हाम्रो नेपालबाट भनौँ, व्यासजीको जन्म पनि नेपालमा भयो, कर्म पनि नेपालमा भयो र उनले यत्र पुराणहरू पनि सबै नेपालमै बसेर लेखेका हुन्। उनीले भाग लिन जाँदाखेरि त्यहाँ विश्वभरिका विद्वानहरूले सबैको तर्फबाट शास्त्रार्थ हुँदाखेरि यिनी विश्वका सबैभन्दा ठुला विद्वान हुन् भनेर तत्कालीन इरानका राजाले उनको अभिनन्दन गरे र विश्वभरिका विद्वानहरूले पनि हामी मध्येको सबैभन्दा ठुला विद्वान हुन् भनेर वर्ण गरे। र इरानको फारसी भाषामा के रहेछ त भन्दा तपाईँको स भन्ने रहन्छ, सको ठाउँमा ह हुँदो रहेछ। त्यसैले हामी सिन्धुबाट गएकोलाई उनले सलाई ह भनेर हिन्दू भने, हिन्दू विद्वान भनेर उनले सम्बोधन गरेपछि सबैले हिन्दू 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 भनेपछि अब स्वत विश्वव्यापी रूपमा के भयो त भन्दा उनको बसोबास भएको सिन्धु नदी किनारको क्षेत्रलाई पनि, को सभ्यतालाई पनि सिन्धु सभ्यता नभएर अब हिन्दू सभ्यता भयो। उनले अपनाएको संस्कृति र धर्मलाई पनि हिन्दू भनियो सिन्धुबाट, र हामीलाई त्यस बेलादेखि सबैले हिन्दू भन्न थाले, नत्र हामी सिन्धु हौँ। यसरी हिन्दू धर्मको उत्पत्ति अथवा विकास र सुरुवात जे भनौँ यो व्यासजीबाटै भयो। ऋग्वेदमा सिन्धु नै उल्लेख छ, वेदहरूले हिन्दू भनेकै छैन, सिन्धु नै भनेको छ। पछिल्ला शास्त्रहरूमा मात्र हिन्दू भन्ने शब्द उत्पत्ति भयो। यसरी वेदव्यासजीले यसरी हिन्दू धर्मको उत्पत्ति गर्नुभयो र सबैलाई विभिन्न शास्त्रहरू लेखेर वेद लेख्नुभयो, 74वटा 72वटा पुराणहरू लेख्नुभयो, त्यसपछि गीता लेख्नुभयो, महाभारत लेख्नुभयो आदि सबै शास्त्रहरू लेखेर यो ज्ञानको अन्धकारलाई, ज्ञान नभएर हाम्रो दिमाग अन्धकारमय थियो भने यी सबै शास्त्रहरू दिएर हामीलाई उज्यालो दिएर गुरुको सम्मान पाउनु भएकोले त्यस उहाँको जन्म भएको यो आषाढ शुक्ल पूर्णिमाको दिनलाई हाम्रो गुरु पूर्णिमा अर्थात् व्यास जयन्ती भनेर मान्दछौँ। त्यो दिनमा व्यासजीको पूजा हुन्छ अनि त्यसपछिका हामीलाई विभिन्न किसिमका ज्ञान मन्त्रहरू दिने पढाउने गुरुहरूलाई पनि हामीले गुरु पूर्णिमा भनेर मान्ने गरेका छौँ र यसको सुरुवात पनि वेदव्यासजीबाटै भएको हो।